So hey guys, welcome to my another vlog and this one is day 2. म चाहिँ बिहान 9:30 बजीतिर चाहिँ रेडी भएर चाहिँ पुम्दीकोटतर्फ लागेको थिएँ र यो चाहिँ मेरो होटल रुमबाट देखिने भ्यू हो पोखराको, ठ्याक्क लेक साइडको साइडमा थियो हाम्रो होटल चाहिँ। सो आजको भ्लगमा चाहिँ हजुरहरूले देख्नुहुनेछ पुम्दीकोट, जुन चाहिँ बादलको माथि थियो। अगाडि जाँदा चाहिँ एकदमै अन्धकार हुस्सु लागेको चिसो फिल भए पनि जब हामी यो ठ्याक्क बादलबाट माथि पुग्यौँ नि, त्यहाँनिर चाहिँ पुरै घाम लागिरहेको थियो पुम्दीकोटमा चाहिँ। पुम्दीकोट चाहिँ अलिकति हाइटमा भएर पनि होला है, यहाँ चाहिँ एकदमै घाम लागिरहेको थियो र न्यानो फिल भइरहेको थियो। यहाँ आएपछि चाहिँ निकै नै राम्रो भ्यू देखिरहेको थियो पुम्दीकोटबाट। खासमा चाहिँ यो पुम्दीकोटको कोटमा रहेको यो शिव मन्दिर चाहिँ फर्स्ट सुरुमा चाहिँ जस्ट स्ट्याचु मात्र स्थापना भएको अनि पछिबाट चाहिँ भगवान पनि यसमा स्थापना गरिएको भन्ने रहेछ। त्यही भएर खासैले पूजा गरेको चाहिँ मैले यहाँनिर म जाँदा चाहिँ देखिनँ है, अरू बेला चाहिँ थाहा भएन। बट धेरैजना चाहिँ पूजा गर्नुमा भन्दा पनि धेरै यताउता फोटो खिच्नमा एज अ मन्दिर भन्दा पनि एज अ पर्यटकीय स्थलको रूपमा लिइराख्नु भएको थियो। सो केही भिडियोजहरू लिएर म पनि लागेँ पूजा गर्नतर्फ। पूजा गर्न भगवान् स्थापना भइसकेको भन्ने थाहा भएर चाहिँ मैले यहाँ पूजा गर्नतर्फ लागेँ। सो मलाई चाहिँ कहाँबाट इन्ट्री गर्ने नै थाहा नभइरहेको थियो, अलिकति कन्फ्युज भइरहेको थियो, बट लास्टमा मैले थाहा पाएँ। सो म चाहिँ लागेँ पूजा गर्नतर्फ। धेरै चाहिँ यहाँनिर नेपाली र इन्डियन्सहरू मात्र देखेको थियो मेनली मैले चाहिँ है। सो म चाहिँ लागेँ पूजा गर्नतर्फ, मलाई जस्तो आयो मैले त्यस्तै पूजा गरेँ। सो हेयर्स शिव स्ट्याचु, अनि यहाँनिर चाहिँ गणेशजीको पनि हुनुहुन्थ्यो, मैले त्यो चाहिँ खिच्न भ्याइनँ। त्यसै गरेर ठुलो डमरू पनि थियो, त्यो पनि खिच्न भ्याइनँ यो भिडियोमा चाहिँ। अनि एकदमै धेरै शिवलिङ्गहरू थियो, as you can see. So त्यसपछि हामी लाग्यौँ गुम्बातर्फ। यहाँनिरको गुम्बाको नेम एक्ज्याक्टली मलाई याद भएन है, कसैलाई थाहा छ भने कमेन्ट सेक्सनमा भनिदिनु होला। गुम्बा हामी बुद्धको गुम्बातर्फ लाग्यौँ र यो चाहिँ गुम्बा जाने बाटोमा चाहिँ एकदमै धेरै ह्यान्डिक्राफ्ट्सहरू आइटम्सहरू चाहिँ बेच्न राख्नुभएको थियो, जुन एकदमै प्रिटी देखिरहेको थियो। त्यस्तै गरेर ब्याग्सहरू। सो हियर्स रोस्टेड कफी, यहाँ चाहिँ यसरी रोस्टिङ भइरहेको थियो। सो यहाँ गुम्बामा चाहिँ हामीलाई भिडियोजहरू लिने अलाउड रहेनछ। सो तलसम्म मात्र मैले यो भिडियो बनाएको छु, त्यसपछिकोमा चाहिँ मैले बनाएको छैन। ओन्ली फोटोज are allowed, त्यही भएर मैले चाहिँ यति मात्रै खिच्न भ्याएँ। सो हजुरहरूलाई कस्तो लाग्यो? Keep watching, keep supporting, bye bye.